सुशीला कार्की जस्ता करप्टेड मान्छेहरूलाई यो देशको न्यायालयमा बसेर न्यायाधीशहरू पार्टीका कार्यकर्ताहरू भर्ती गरेर त्यो न्यायालयलाई तहस नहस बनाएर न्यायालयप्रति नेपालको चाहिँ नेपाली जनताको विश्वासलाई गुमाउने कुकृत्यमा सामेल भएका मान्छेहरू नै अन्तरिम सरकारको प्रमुख रूपमा आइसकेपछि जसरी समस्याहरू अहिले उत्पन्न भएका छन्, तपाईँले हेर्नुभयो यो सरकारमा चाहिँ चाहे चाहिँ अर्थमन्त्रीले चाहिँ कर छुट दिने प्रकरण होस्, चाहे कुलमानले चाहिँ यो राष्ट्रलाई यो राष्ट्रको चाहिँ सार्वजनिक सम्पत्ति यो देशको करलाई चाहिँ क्षति हुने हिसाबले गरेको चाहिँ सम्झौता होस्, अझ आजै भर्खरै तपाईँले चाहिँ जुन सरकारका तर्फबाट आज महाधिवक्ताले जुन गम्भीर अपराधमा मुछिएका मान्छेलाई उन्मुक्ति दिने कुरा यहाँसम्म आइपुग्दाखेरि यो भ्रष्टाचारीहरूको यो तस्करकै साँठगाँठबाट निर्मित सरकार हो भन्ने कुरा जनताले आभास गरेका छन् र योबाट हामी उन्मुक्त हुनुपर्छ। पहिलो कुरा यो जुनले यो जेनजी विद्रोहलाई अपहरण गरेको छ र अपहरणकारीबाट यो राष्ट्र उन्मुक्त भएपछि त्यसपछि हामी थप छलफल मार्फत जेनजी विद्रोहका मुद्दाहरूलाई सम्बोधन गर्न सक्छौँ। जहाँसम्म यो चाहिँ त्यो दिन चाहिँ नेपाली युवाहरूमाथि गोली हान्नेहरू यो देशका चाहिँ तस्करहरूलाई ढाल्ने कुरा छ, यहीँ देखिरहेको छु सर्वेन्द्र खनाल जस्ता मान्छेहरू जसले यो देशका गुन्डाहरूलाई यो देशका तस्करहरूलाई घोडा फुस्काएको मान्छे नै जिम्मेवारीमा आउनु पर्थ्यो त उहाँ जस्ता मान्छेहरूलाई किन छुट्याइयो त? जोसँग अदम्य साहस थियो, जोसँग आत्मबल थियो, जो चाहिँ यो अपराधीहरूलाई चाहिँ तहसनहस बनाउन सक्ने, यिनीहरूलाई कालकोठरीमा हाल्न सक्ने क्षमता भएका मान्छेहरूलाई किन यो जेनजी पुस्ताको तर्फबाट अगाडि सार्न सकिएन? यो पनि म साथीहरूलाई मनन गर्न यसलाई सिरियसली लिन आग्रह गर्न चाहन्छु र म भन्न चाहन्छु अन्तमा यो अहिलेको सरकार यो तस्करहरूकै चाहिँ प्रश्रय हुने हिसाबले र एकापट्टि चाहिँ यतापट्टि तस्करहरूकोलाई प्रश्रय गर्ने, अर्कोपट्टि नेपाली युवाहरूलाई गोली हान्ने मानिसहरूलाई नै फेरि हाई साउन्ड गरेर आउने वातावरण निर्माण गर्दैछ। योबाट हामी मुक्त भएर हाम्रै नेतृत्वमा सरकार निर्माण गरेर यो मुद्दा जुन जेनजी विद्रोह क्रममा उठेका मुद्दाहरूलाई संस्थागत गर्ने दिशामा जानुपर्छ। त्यसैका लागि सबै देशवासी एक ठाउँ उभिन सरकारमा कस्ता मानिसहरू हुनुपर्थ्यो अथवा त्यो सरकारको कार्यभार के हुनुपर्थ्यो भन्ने कुरा स्पष्ट नहुँदै रातारात केही मानिसहरूले राज्यविहीनताको फाइदा उठाएर जुन सत्ता कु गरे त्यस दिन यता 27 गते यतादेखि नै मुलुक एउटा गम्भीर राजनीतिक र संवैधानिक सङ्कटतर्फ अग्रसर भयो र आजका दिनसम्म पनि त्यो सङ्कटबाट हामी मुक्त हुन सकिरहेका छैनौँ। र त्यो 27 गते जुन प्रकारले सरकार निर्माण भयो, जुन अपरिपक्व जेनजीहरूलाई त्यहाँ शीतल निवासमा बोलाएर र पुरानै राजनीतिक दलका नेताहरूको सहमतिमा
म यहाँबाट सुशीला आमालाई भन्न चाहन्छु, आमा तपाईँको छोरा म, आमा तपाईँका छोराहरू हामीहरू, तपाईँले यदि साँच्चै देश बनाउन सक्नुहुन्छ, देश बनाउनको लागि त्यो कुर्सीमा बस्न नसकेर पनि उठ्न, बसेको ठाउँबाट उठ्न नसकेर पनि त्यो कुर्सीमा तपाईँ बस्नुभएको छ। तपाईँलाई म यहाँबाट चेतावनी दिन चाहन्छु, यदि तपाईँ देशको लागि गर्न चाहनुहुन्छ भने जेनजीका मागहरू पुरा गर्नुहोस्, होइन भने त्यो कुर्सी छोडेर हामी जस्ता युवालाई त्यो कुर्सीमा राख्नुहोस्, हामी देखाउँछौँ देश कसरी बनाउनुपर्छ भनेर। 2 महिना बितिसक्यो, तपाईँले मन्त्री परिषदको मन्त्रीमण्डलको पुरा मन्त्रीहरू राख्न सक्नु भएको छैन भने अबको 4 महिनामा के गर्नुहुन्छ तपाईँले? म यहाँबाट गृहमन्त्री अहिलेका ओमप्रकाश अर्यालजीलाई पनि चेतावनी दिन चाहन्छु, तपाईँले समात्ने हो भने ती तस्कर दलाल भ्रष्टहरूलाई समात्नु होला, जेनजी पुस्तालाई समातेर तपाईँले कतिवटा जेल बनाउनुहुन्छ? पहाड पहाडमा जानुहोस् अब जेल बनाउनुको लागि। त्यसो हो भने अस्ति मात्र मलाई हिजो बेलुका मात्र फोन आएको थियो, असमको कालागाउँका एकजनालाई कोटेश्वरमा मारेका प्रहरी जो चाहिँ हामी सडकमा आयौँ, हामीले हाम्रा 76 जनाको बलिदान दियौँ, हामीले यो मुलुक परिवर्तन गर्नुपर्छ भनेर यी दलाल तस्कर यी फटा डाका चोरहरूलाई देशबाट लखेट्नको लागि हामी संसद भवन अगाडि छातीमा तातो गोली खाएर देश मुलुक परिवर्तन गर्नुपर्छ भनेर हिँड्यौँ। तर आज हामी एक किन हुन सक्दैनौँ? पछिल्लो समयमा जेनजी पुस्ता एक हुन भनेर हामी लागिरहेका छौँ, तर कुनै एनजिओका जेनजी, कुनै माओवादीका जेनजी, कुनै काङ्ग्रेसका जेनजी, कुनै राप्रपाका जेनजी, कुनै राजसभाका जेनजी भएर किन निस्किँदैछौँ हामी? जो यी जेनजीहरू हुन्, जो यी पार्टीसँग संलग्न जेनजीहरू हुन्, यिनीहरूबाट पनि भविष्य, यो देशको भविष्य, यो देशको मुलुक बन्न सक्दैन भन्ने हामी सम्पूर्ण देशभक्ति युवाहरू ढुक्क हुँदा हुन्छ।
र आवाज त आइरहेछ, फिर्का राख्नुपर्छ। फिर्का भने कस्तो केमा छैन यहाँ। उपस्थित पत्रकार मित्रहरू र आदरणीय व्यक्तित्व सर्वेन्द्र खनालज्यू लगायत घाइते जेनजी अगुवा साथीहरू, आज कार्तिक 24 गते ठ्याक्कै 2 महिना अगाडि आज यो राष्ट्र डढेको दिन, जताततै यो राष्ट्रका ऐतिहासिक स्तम्भहरू त्यो एकदमै ठुलो मुस्लो धुवाँ त्यो हामीले महसुस गरेको दिन र यो देशका तस्करहरू आफ्नो ज्यान जोगाउन कतै शरण लिएको र भागेर त्यो सम्हालिसकेको जिम्मेवारी त्योबाट सरेन्डर गरेको दिन आज हामी यहाँ उभिएका छौँ। जसरी नेपालको नयाँ पुस्ताले यो देशमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली होस्, यो राष्ट्रमा चाहिँ भ्रष्टाचारीहरूलाई कालकोठरीमा हालियोस्, 3 दशकसम्म यो राष्ट्रलाई विभिन्न निकायमा रहेर लुट्नेहरूलाई निर्ममतापूर्वक कारवाही होस् र त्यो लुटिएको नेपाली जनताको कर नेपाली जनताकै पक्षमा उपयोग होस् भनेर जसरी 76 जना मानिसले मृत्युवरण गर्नु पर्यो, 2200-2300 मानिसहरू अहिले अङ्गभङ्ग अवस्थामा हुनुहुन्छ। यो राष्ट्रको निजी र सार्वजनिक ठुलो क्षति बेहोरेको छ र यति ठुलो डिभास्टेटिङ एउटा सिचुएसनबाट यो राष्ट्र गुज्रिसकेपछि पनि अझै यो राष्ट्रमा चेत नखुलेको हो कि कतै त्यसप्रति हामी सिरियस छैनौँ कि जिम्मेवार छैनौँ कि भन्ने कुरा आज हामीलाई बोध भइरहेको छ। थप फेरि ठुलो सङ्घर्ष त गर्नुपर्ने होइन, यतिले यो सङ्घर्षले नेपालमा चाहिँ त्यो राजनीतिक चेत र हामी यो जिम्मेवारी बोध गर्ने तहमा पुगेका छैनौँ कि भन्ने खालको आभास सबैतिर भइरहेको छ र हामी चाहन्छौँ यो राष्ट्रले जेनजी विद्रोहलाई आत्मसात गरोस्, यसलाई हृदयमा लियोस्, यसमाथि प्रहार गर्ने, यसलाई अपराधीकरण गर्ने र यसलाई चाहिँ खरानी कोट्याएर थप देशलाई द्वन्द्वमा नदल्याओस्, त्यसलाई त्यतातर्फ जानुहुन्न भनेर यही मिडिया मार्फत म सबै देशवासीलाई आह्वान गर्न चाहन्छु। र जसरी जेनजी विद्रोह पश्चात जुन सरकार बन्यो त्यो सरकारमा कस्ता मानिसहरू हुनुपर्थ्यो अथवा त्यो सरकारको कार्यभार के हुनुपर्थ्यो भन्ने कुरा स्पष्ट नहुँदै रातारात केही मानिसहरूले राज्यविहीनताको फाइदा उठाएर जुन सत्ता कुः गरे त्यस दिन यता 27 गते यतादेखि नै मुलुक एउटा गम्भीर राजनीतिक र संवैधानिक सङ्कटतर्फ अग्रसर भयो र आजका दिनसम्म पनि त्यो सङ्कटबाट हामी मुक्त हुन सकिरहेका छैनौँ। र त्यो 27 गते जुन प्रकारले सरकार निर्माण भयो, जुन अपरिपक्व जेनजीहरूलाई त्यहाँ शीतल निवासमा बोलाएर र पुरानै राजनीतिक दलका नेताहरूको सहमतिमा सुशीला कार्की जस्ता करप्टेड मान्छेहरूलाई यो देशको न्यायालयमा बसेर न्यायाधीशहरू पार्टीका कार्यकर्ताहरू भर्ती गरेर त्यो न्यायालयलाई तहस नहस बनाएर न्यायालयप्रति नेपालको चाहिँ नेपाली जनताको विश्वासलाई गुमाउने कुकृत्यमा सामेल भएका मान्छेहरू नै अन्तरिम सरकारको प्रमुख रूपमा आइसकेपछि जसरी समस्याहरू अहिले उत्पन्न भएका छन्, तपाईँले हेर्नुभयो यो सरकारमा चाहिँ चाहे चाहिँ अर्थमन्त्रीले चाहिँ कर छुट दिने प्रकरण होस्, चाहे कुलमानले चाहिँ यो राष्ट्रलाई यो राष्ट्रको चाहिँ सार्वजनिक सम्पत्ति यो देशको करलाई चाहिँ क्षति हुने हिसाबले गरेको चाहिँ सम्झना होस्। अझ आजै भर्खरै तपाईँले चाहिँ जुन सरकारका तर्फबाट आज महाधिवक्ताले जुन गम्भीर अपराधमा मुछिएका मान्छेलाई उन्मुक्ति दिने कुरा यहाँसम्म आइपुग्दाखेरि यो भ्रष्टाचारीहरूको यो तस्करकै साँठगाँठबाट निर्मित सरकार हो भन्ने कुरा जनताले आभास गरेका छन् र योबाट हामी उन्मुक्त हुनुपर्छ। पहिलो कुरा यो जुनले यो जेनजी विद्रोहलाई अपहरण गरेको छ र अपहरणकारीबाट यो राष्ट्र उन्मुक्त भएपछि त्यसपछि हामी थप छलफल मार्फत जेनजी विद्रोहका मुद्दाहरूलाई सम्बोधन गर्न सक्छौँ। जहाँसम्म यो चाहिँ त्यो दिन चाहिँ नेपाली युवाहरूमाथि गोली हान्नेहरू यो देशका चाहिँ तस्करहरूलाई ढाल्ने कुरा छ, यहीँदेखि आज सर्वेन्द्र खनाल जस्ता मान्छेहरू जसले यो देशका गुन्डाहरूलाई यो देशका तस्करहरूलाई घोडा फुस्काएको मान्छे नै जिम्मेवारीमा आउनु पर्थ्यो त उहाँ जस्ता मान्छेहरूलाई किन छुट्याइयो त? जोसँग अदम्य साहस थियो, जोसँग आत्मबल थियो, जो चाहिँ यो अपराधीहरूलाई चाहिँ तहसनहस बनाउन सक्ने, यिनीहरूलाई कालकोठरीमा हाल्न सक्ने क्षमता भएका मान्छेहरूलाई किन यो जेनजी पुस्ताको तर्फबाट अगाडि सार्न सकिएन? यो पनि म साथीहरूलाई मनन गर्न यसलाई सिरियसली लिन आग्रह गर्न चाहन्छु। र म भन्न चाहन्छु अन्तमा यो अहिलेको सरकार यो तस्करहरूकै चाहिँ प्रश्रय हुने हिसाबले र एकापट्टि चाहिँ यतापट्टि तस्करहरूकोलाई प्रश्रय गर्ने, अर्कोपट्टि नेपाली युवाहरूलाई गोली हान्ने मानिसहरूलाई नै फेरि हाइसाउन्ड गरेर आउने वातावरण निर्माण गर्दैछ। योबाट हामी मुक्त भएर हाम्रै नेतृत्वमा सरकार निर्माण गरेर यो मुद्दा जुन जेनजी विद्रोह क्रममा उठेका मुद्दाहरूलाई संस्थागत गर्ने दिशामा जानुपर्छ। त्यसैका लागि सबै देशवासी एक ठाउँ उभिन अपिल गर्छु। धन्यवाद।
धन्यवाद उहाँलाई, आफ्ना विचारहरू राखेर गइसक्नु भएको छ। यसै गरी हामीसँग वक्ता धेरै हुनुहुन्न। अब आफ्नो यसो छोटो मिठो भनाइराखिदिनु हुन म प्रकाश रावल जेनजीबाटै उहाँलाई एकताको मोक्षेत र भावी सोचाइ जेनजीका योजना सहित।
चस्मा खोल्छ, ठिक छ, माथि टेक्नु त पर्दैन होला।
धन्यवाद सञ्चालकज्यू। जेनजीसँग सरकारका कुरा हुनेछन्, जेनजीसँग सरकारका कुरा हुनेछन्, जेनजीका मागहरू पुरा हुनेछन्, जेनजीसँग सरकारका कुरा हुनेछन्, जेनजीहरूका मागहरू पुरा हुनेछन्। मेरो देश बेच्न र लुट्न नखोज दलालहरू, मेरो देश लुट्न र बेच्न नखोज दलालहरू, यदि त्यो खोज्दैछौ भने ती तिम्रा दिवा सपनाहरू अधुरा हुनेछन् भन्दै आजको जेनजी एकता घोषणा कार्यक्रम हामी यो ठाउँमा किन र के को लागि आयौँ भन्ने कुराहरू म तपाईँ माझ राख्न चाहन्छु। हामी विगत 2 महिनादेखि आज ठ्याक्कै 2 महिना पुगेको छ। आजको दिन सरकार ढलेको थियो। आजको दिन ती तस्कर दलालहरू देश छोडेर यो देशबाट भाग्ने अवस्था बनेको थियो। आज 2 महिना पुग्दा पनि नेपाली जनता र नेपाली जेनजी पुस्ता र नेपाली एकदमै सजग युवाहरू अझै पनि पछाडि किन परिरहेका छौँ भन्ने हामी एकदमै योबाट चुकिरहेका छौँ। म एकदमै देशभरि छरेर बस्नुभएका जेनजी साथीहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु। देशभरि बुझ्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु। हामी सडकमा आयौँ, हामीले हाम्रा 76 जनाको बलिदान दियौँ, हामीले यो मुलुक परिवर्तन गर्नुपर्छ भनेर यी दलाल तस्कर, यी फटाहा डाका चोरहरूलाई देशबाट लखेट्नको लागि हामी संसद भवन अगाडि छातीमा तातो गोली खाएर देश मुलुक परिवर्तन गर्नुपर्छ भनेर हिँड्यौँ। तर आज हामी एक किन हुन सक्दैनौँ? पछिल्लो समयमा जेनजी पुस्ता एक हुन भनेर हामी लागिरहेका छौँ, तर कुनै एनजिओका जेनजी, कुनै माओवादीका जेनजी, कुनै काङ्ग्रेसका जेनजी, कुनै राप्रपाका जेनजी, कुनै रासपाका जेनजी भएर किन निस्किँदैछौँ हामी? जो यी जेनजीहरू हुन्, जो यी पार्टीसँग संलग्न जेनजीहरू हुन्, यिनीहरूबाट पनि भविष्य, यो देशको भविष्य, यो देशको मुलुक बन्न सक्दैन भन्ने हामी सम्पूर्ण देशभक्ति युवाहरू ढुक्क हुँदा हुन्छ। आहुति दिने हामी, गोली खाने हामी, कसैको फन्डिङमा चलेर जेनजी हौँ भन्दै ठाउँ ठाउँमा गएर पत्रकार सम्मेलन राख्दै देशलाई टुक्राउने काम हामी जस्ता युवाहरू जेनजी पुस्ताले अझ गरिरहेको छ। वास्तवका जेनजीले त्यो काम गर्दैन, बुझेका युवाहरूले त्यो काम गर्दैन। जसले देश बनाउँछु भनेर हिँडेको छ, जो चाहिँ निस्वार्थ भावनामा देशको लागि छातीमा तातो गोली र टाउकोमा तातो गोली खान्छु भनेर लडिरहेको छ, वास्तवमा त्यो जेनजीले नेपाललाई डुबाउन खोज्दैन र नेपाली आमाका आँखाबाट आँसु पनि बगाउन दिन चाहँदैन। तसर्थ पछिल्लो समयमा जेनजीका मागहरू पहिलो नम्बरमा अहिलेको जेसुकै जस्तो अवस्थामा भए पनि जेनजीका मागहरू भनेको पहिलो अवस्थामा मृतक परिवारले नेपाल सरकारको कानुन अनुसार हुन्छ कि यो जीवनको अमूल्य मूल्य त लाइफमा कहिले पनि पाउँदैन, तर पनि राहत स्वरूप उहाँलाई कति दिनु पर्थ्यो, के तोकेको थियो 15 लाख भनेर खै त पाएको, त्यो चाहिँ पहिलो मृतकलाई दिनुपर्छ र उहाँका परिवार र एकजनालाई सदस्यलाई चाहिँ रोजगारको व्यवस्था गराउनुपर्छ र घाइते परिवारलाई पनि एकजनालाई रोजगारको व्यवस्था गराउनुपर्छ। यो सरकारले होइन भने यो सरकारको पनि कुनै काम देखिँदैन। मलाई लाग्छ योभन्दा पहिलेको सरकार र अहिलेको सरकारमा कुनै फरक छैन। यो संवैधानिक सरकार पनि होइन, यो असंवैधानिक सरकारले यदि काम गर्ने हो भने जेनजी पुस्ताका आवाजहरू सुन्नु परेन। म यहाँबाट सुशीला आमालाई भन्न चाहन्छु, आमा तपाईँको छोरा म, आमा तपाईँका छोराहरू हामीहरू, तपाईँले यदि साँच्चै देश बनाउन सक्नुहुन्छ, देश बनाउनको लागि त्यो कुर्सीमा बस्न नसकेर पनि उठ्न, बसेको ठाउँबाट उठ्न नसकेर पनि त्यो कुर्सीमा तपाईँ बस्नुभएको छ। तपाईँलाई म यहाँबाट चेतावनी दिन चाहन्छु, यदि तपाईँ देशको लागि गर्न चाहनुहुन्छ भने जेनजीका मागहरू पुरा गर्नुहोस्, होइन भने त्यो कुर्सी छोडेर हामी जस्ता युवालाई त्यो कुर्सीमा राख्नुहोस्, हामी देखाउँछौँ देश कसरी बनाउनुपर्छ भनेर। 2 महिना बितिसक्यो, तपाईँले मन्त्री परिषदको मन्त्रीमण्डलको पुरा मन्त्रीहरू राख्न सक्नु भएको छैन भने अबको 4 महिनामा के गर्नुहुन्छ तपाईँले? म यहाँबाट गृहमन्त्री अहिलेका ओमप्रकाश अर्यालजीलाई पनि चेतावनी दिन चाहन्छु, तपाईँले समात्ने हो भने ती तस्कर दलाल भ्रष्टहरूलाई समात्नु होला, जेनजी पुस्तालाई समातेर तपाईँले कतिवटा जेल बनाउनुहुन्छ? पहाड पहाडमा जानुहोस् अब जेल बनाउनुको लागि। त्यसो हो भने अस्ति मात्र मलाई हिजो बेलुका मात्र फोन आएको थियो, असमको कालागाउँका एकजनालाई कोटेश्वरमा मारेका प्रहरी जो चाहिँ।